प्रधानमन्त्रीद्वारा प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङ प्रतियोगिता उद्घाटन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको संस्थागत विकासका लागि खेलकुद प्रतियोगिताका भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। प्रकाश दाहाल फाउन्डेसन र नेपाल बक्सिङ महासंघको संयुक्त आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिताको उद्घाटन गर्दै उहाँले प्रतियोगिताले बक्सिङ खेलमा थप योगदान पुर्याउने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले दिवंगत प्रकाश दाहालको जन्म जयन्तीको अवसर पारेर आयोजित प्रतियोगितामा युवाहरूको उपस्थितिले प्रकाश युवामाझ लोकप्रिय रहेको आफूले महसुस गरेको बताउनुभयो। प्रकाश दाहाल फाउन्डेसनकी अध्यक्ष बीना मगरले यस प्रतियोगिताबाट राष्ट्रिय खेलाडी निर्माणमा सहयोग पुग्ने भन्दै प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने एक महिला र पुरुषलाई सम्मान स्वरूप एक थान मोटरसाइकल प्रदान गरिने बताउनुभयो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले दिवंगत प्रकाश दाहालले देशको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको चर्चा गर्दै यस किसिमको प्रतियोगिताले बक्सिङ खेलबाट राष्ट्रिय टोलीको निर्माण गर्न योगदान पुग्ने बताउनुभयो। उक्त प्रतियोगितामा महिला तथा पुरुष गरी 200 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता यही असार 21 गतेसम्म सञ्चालन हुनेछ।
एउटा भव्य आयोजना, यहाँको उपस्थिति, तपाईहरुको उत्साह हेर्दा प्रकाश दाहाल साँच्चै नै युवा मनमा राम्रैसँग बस्न सफल भएको थियो भन्ने कुरालाई एकचोटि फेरि प्रमाणित गरेको छ। तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। र यो आयोजना मार्फत उसका प्रकाश दाहालका स्मृति मात्रै होइन, उनका योगदानहरूलाई पनि जीवन्त राख्ने महत्त्वपूर्ण भूमिका यसले खेलेको छ। म आयोजकलाई धन्यवाद भन्न चाहन्छु। खेलाडी भाइ बहिनीहरूलाई उच्च उत्साहको साथ अनुशासित रूपले खेल सम्पन्न गर्नको लागि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। खेल क्षेत्रलाई संस्थागत रूपले विकास गर्न यस्ता प्रतियोगिताहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् भन्ने विश्वाससहित फेरि एकचोटि आयोजकलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
बक्सिङ खेललाई मन पराउनुहुने, बक्सिङ खेलाडीहरूलाई माया गर्नुहुने सम्पूर्ण शुभचिन्तकहरूको एउटा व्यग्र प्रतीक्षा र आशाको केन्द्रबिन्दु प्रकाश दाहाल खुला बक्सिङ प्रतियोगिता भएको छ। आज हामी जुन ढङ्गले यो बक्सिङ प्रतियोगिताको पहिलो बक्सिङ प्रतियोगिता र आजको चौथो बक्सिङ प्रतियोगितासम्म आइपुग्दाखेरि जसरी हामीले यस्ता क्रमिक रूपमा राष्ट्रको यो बक्सिङ प्रतियोगितालाई एउटा उचाइमा उठाइराखेका छौँ र यो उचाइमा उठाउनका निम्ति सबै खेलाडी मित्रहरू, निर्णायक मित्रहरू, विभिन्न क्लबहरू, सङ्घ संस्थाहरू, हामीलाई यो व्यवस्थापनमा सहयोग गर्नुहुने प्रायोजक टिमहरू, त्यसै गरी यो व्यवस्थापनको समग्र म्यानेजमेन्ट पक्ष हेर्नुहुने पिएसएनका टिमहरू र सबैलाई म विशेष धन्यवाद दिँदै हाम्रो कार्यक्रममा आउनुभएका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, अतिथिज्यूहरू जो खेलकुद क्षेत्रमा आफ्नो ठाउँमा निर्णायक भूमिका निर्वाह गर्नुभएको छ, त्यसै गरी खेलकुदलाई आफ्नो विधा सङ्गत ढङ्गले नेतृत्व गर्नुहुने नेतृत्वज्यूहरू, स्कुल र कलेजबाट आउनुभएका हाम्रा प्राध्यापक।
जसको नाममा भइराखेको छ, साँच्चीकै उहाँ हामी तत्कालीन अवस्थामा यो मुलुकको सङ्घीय गणतन्त्र, समावेशी, समानुपातिक, धर्मनिरपेक्षता र समानताको लडाइँमा एउटा सहयोद्धाको नाममा आयोजना भइराखेको छ। म कमरेड प्रकाश दाहाललाई विशेष स्मरण गर्न चाहन्छु र उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय अध्यक्ष कमरेडको नेतृत्वमा देशमा जनयुद्धको नेतृत्व गरिराख्दाखेरि हामी जसरी सानै उमेरमा हिँडेका थियौँ, त्यसै गरी उहाँले पनि सानै उमेरमा पार्टीमा लामबद्ध हुनुभयो र हाम्रो सहयोद्धाको रूपमा काम गर्नुभयो। र हामीलाई याद छ कि एउटा सुप्रिम लिडरको परिवारबाट आन्दोलनमा हामी जसै गरी कार्यकर्ताहरू जसरी मुक्ति आन्दोलनमा यो परिवर्तनको अभियानमा सहभागी हुनुभयो, उहाँको योगदान विशेष रहेको छ। यति मात्र छैन कि उहाँ यस हिसाबले पनि हामीले भन्न सक्छौँ कि हामी जस्ता थुप्रै तत्कालीन अवस्थामा राजनीतिक परिवर्तनका निमित्त लागेका योद्धाहरूको एउटा प्रिय साथी हुनुहुन्थ्यो। त्यसकारण मेरो प्रिय साथी प्रकाश दाहालप्रति विशेष स्मरण र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ जनताको हरेक दुःख सुखका परिवर्तनका निमित्त आफ्ना सबै वैयक्तिक जीवनहरू सबै कुरालाई छोडेर लामबद्ध हुनुभयो। त्यसैले आज यो मुलुकमा सङ्घीयता सम्भव भयो। उहाँ जस्तै हजारौँ हजार युवाहरूले कुर्बानी गरेको कारण, हजारौँ हजार युवाहरूले समाज परिवर्तनको निमित्त चालेको ती पाइलाहरूको बीचबाट आज सम्भव भएको यो परिवर्तन। त्यसैले हामी सबैले सम्झनु पर्दछ कि यो परिवर्तन कतिपयलाई लाग्न सक्छ एकाएक त्यसै भएको, बिल्कुल त्यसो होइन, त्यसो थिएन पनि। निकै ठुलो बलिदानको बीचबाट, निकै ठुलो लाखौँ युवाहरूको त्यागको बीचबाट भएको थियो। त्यसैले आज हामीले पाइराखेका छौँ यसको परिणामत आज देश सङ्घीय संरचनामा गएको छ र खेलकुद पनि सङ्घीय संरचनामा प्रवेश गरेको छ। आज खेलाडीहरूको पुरस्कारको निमित्त देशमा ओलम्पिकमा गोल्ड मेडल प्राप्त गर्ने खेलाडीलाई 1 करोड 30 लाखसम्मको पुरस्कार गर्ने कानुनी व्यवस्था निर्माण भएको छ। यो सबै काम आजको सङ्घीय सरकार र यसको नेतृत्व आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सम्भव भएको हो। म यहाँहरूलाई यस अवसरमा पनि स्मरण गर्न चाहन्छु कि खास गरिकन बक्सिङको राष्ट्रिय टिमका निमित्त एउटा युवा र एउटा प्रतिभावान खेलाडीहरूको खोजी गर्ने कार्य यो प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिताबाट भएको छ। यो प्रतियोगितामा सहभागी हुनुहुने खेलाडीहरूले धेरैले राष्ट्रिय टिममा स्थान हासिल गर्नुभएको छ र देशको प्रतिनिधित्व गरेर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा थुप्रै प्रतियोगिताहरूमा मेडल चुमेको छ। विशेष सम्झना गर्न लायकको केही प्रतियोगिताहरूको म तपाईँलाई भन्न चाहन्छु। गत वर्ष बक्सिङकै एसियाली च्याम्पियनसिपमा आजसम्मकै सबैभन्दा ठुलो पदक सुषमा तामाङले जितिन्। त्यसै गरी अरू थुप्रै खेलाडीहरूले काँस्य पदक दिलाइन् देशलाई। यो सबै खेलाडीहरूको हामीले पहिचान यस्तै प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिताहरूबाट भएको थियो। त्यसैले हामी सबैले यो प्रतियोगिताको खास उद्देश्य, खास मकसद राष्ट्रिय टिम निर्माणतर्फ रहनु पर्दछ। आज मिसन 2026 भनेर एसियाली खेलकुदमा स्वर्ण पदकसहित दोहोरो अङ्कको पदक ल्याउने एउटा स्पष्ट र मूर्त लक्ष्यसहित राष्ट्रिय खेलकुद परिषद अगाडि बढिराख्दा बक्सिङ सङ्घको काँधमा त्यो छ र त्यो काँधमा भएको जिम्मेवारीलाई पुरा गर्नका लागि खेलाडीहरूले त्यही स्तरले प्रदर्शन गर्ने र त्यही स्तरले आफूलाई पहिलो पङ्क्तिमा उभिने गरी अगाडि बढ्नका निमित्त म सबै बक्सिङका सहभागी खेलाडीहरूलाई समेत हार्दिक शुभेच्छा र शुभकामना व्यक्त गर्दै यो प्रतियोगिताको निमित्त राष्ट्रिय खेलकुद परिषद विगत झैँ सदा नेपाल बक्सिङ महासङ्घ र प्रकाश दाहाल स्मृति।